दर्शक महानुभावहरू, अब सुन्नुहोस् 10 ताजा घटनाहरु 10 वाक्यमा। प्रधानमन्त्री ओलीले कानुनबमोजिम 20 वर्षपछि समयमै विवाह गरेर 30 वर्षभित्र 3 सन्तान जन्माउन र 40 कटेपछि रमाउला भन्ने गीतमा नअलमलिन सबै नेपालीलाई आग्रह गरेका छन्। उनले विश्व जनसङ्ख्या दिवसको कार्यक्रममा त्यसो भनेका हुन्। आज दिउँसो 2 बजे बस्ने गरी मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक बोलाएका छन्, जसमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई पनि सहभागी हुन आग्रह गरिएको छ। पूर्व राजा ज्ञानेन्द्रका संवाद सचिव डाक्टर फणीन्द्रराज पाठकले पूर्व राजाको सम्बोधनका क्रममा लेख्ने शब्दका विषयमा संसदमा समेत प्रश्न उठेपछि शुक्रबार बिहान पाठकलाई प्रहरीले सोधपुछका लागि पक्राउ गरेको छ। महानगर प्रमुख बालेन शाहको अध्यक्षतामा काठमाडौँ प्लाजामा बसेको बैठकमा राजस्व परामर्श समितिले 25 अरब 11 करोडको बजेट सीमा निर्धारण गरेपछि काठमाडौँ महानगरपालिकाले अब बजेट सार्वजनिक गर्ने तयारी गरिरहेको छ। ओखलढुङ्गाको कटुन्जे माविमा परम्परागत हाजिरीको सट्टा विद्यार्थीले गेटमा आफ्नो आइडी कार्ड स्क्यान गर्दा स्कुल तथा अभिभावकलाई पनि तत्काल मोबाइलमा विद्यालय आइपुगेको म्यासेज प्राप्त हुने गरी आधुनिक ई हाजिरी प्रणाली लागू भएको छ। नेपाली नागरिकले निजी जहाज अथवा प्राइभेट प्लेन किन्न पाउने नयाँ प्रावधान सहितको प्रस्तावित हवाई नीतिको प्रारम्भिक मस्यौदामा मन्त्रालयले असार दोस्रो सातादेखि असार अन्तिमसम्म सुझाव सङ्कलन गरिरहेको जनाएको छ। पूर्व राष्ट्रपति विद्या भण्डारीले नेकपा एमालेको आगामी महाअधिवेशनमा आफू अध्यक्ष बन्ने दावी गर्दै केपी शर्मा ओलीको समर्थनमा सर्वसम्मत नेतृत्व चयन हुनुपर्ने र भावी प्रधानमन्त्रीका लागि पनि आफू खुला रहेको संकेत दिएकी छन्। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्दै माओवादीका पूर्व सभामुख बाबुराम गौतमले उनको पक्षमा हस्ताक्षर गर्न रास्वपा पार्टी कार्यालय जाने घोषणा गरेका छन्। भियतनामको हनोई अदालतले 4 करोड 50 लाख डलरको भ्रष्टाचार सम्बन्धी मुद्दामा 41 जनालाई जेल सजाय सुनाएको छ, जसमा गुएन भ्यान हाउलाई 30 वर्ष र होङ थी थुलानलाई 14 वर्षको जेल सजाय दिइएको छ। घाँस काट्न जंगल गएका 68 वर्षीय पदमबहादुर राणा चितवनको खैरहनी नगरपालिका वडा नम्बर 13 मा बेपत्ता भएका छन्, जसलाई स्थानीयहरूले बाघले लगेको आशंका गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अवैधानिक अथवा अस्थायी बसोबासमा रहेका आमाका बच्चालाई नागरिकता नदिने कार्यकारी आदेश जारी गरेपछि न्यू हाम्पसायर अदालतले ट्रम्पको त्यस कदमलाई असंवैधानिक भन्दै रोक लगाएको छ।